दर्शकवृन्द, यति बेला राजकुमार राई फेरि नाम परिवर्तन ओम बहादुर मगर रहेको छ। एउटा चाहिँ चेलीले आफ्नो माइती फेरि पनि भेटियोस्, पक्कै पनि हामीले त्यसै गरी धेरैको हामीले चाहिँ आफ्नो माइती, आफ्नो दाजुभाइ, आफ्नो इष्टमित्रसँग सँग जडाएका छौँ। आज यी चेली पनि धुरु धुरु रुइरहेको छ। दसैँ तिहार आउँदाखेरि आफ्नो एउटा भएको माइती पनि नहुँदाखेरि पक्कै पनि उहाँको पनि कुरा सुनौँ, उहाँको पनि आँखाबाट आँसु चाहिँ झरिरहेको हामी सुन्न सक्छौँ, बुझ्न सक्छौँ र कसरी हरायो भन्ने विषयमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार हजुर, नमस्कार।
हजुर नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम मनिषा शाक्य।
ठ्याक्कै कुन ठाउँबाट हजुर?
हजुर म अहिले स्याङ्जा पुतली बजार नगरपालिकाबाट।
हजुर, ए हजुरको जुन धेरै वर्षदेखि हराइरहेको छ मेरो माइती चाहिँ भनेर एकदमै मार्मिक कुरा गर्नुभएको थियो। हजुरको हराउने दाईको नाम चाहिँ के हो?
मेरो दाजुको नाम चाहिँ हरिशङ्कर बुढाथोकी हो।
हरिशङ्कर
बुढाथोकी।
बुढाथोकी। ठ्याक्कै कुन ठाउँबाट हराउनु भएको?
हजुर। हराउनु चाहिँ पहिला अहिले सुर्खेत गुरुवाकोट नगरपालिका 12 वडा नम्बर 12 हो। अहिले चाहिँ पहिला दचौर गाविस वडा नम्बर कति 6 थियो कि।
ए ठ्याक्कै हराउनु चाहिँ सुर्खेतबाटै हराएको।
हजुर
कति वर्ष ठ्याक्कै अहिले कति वर्ष भयो होला हराउनु भएको ठ्याक्कै अहिले अन्दाजी?
सुर्खेतबाटै हराउनु भएको। ए भएछ 42-43 वर्ष भएछ।
42-43 वर्ष
हजुर।
भनेपछि अहिले लगभग उहाँ अहिलेको अवस्थामा अन्दाजी कति वर्ष पुग्नुभयो होला उहाँ?
मेरो दाजु अहिले 60 क्रस हुनुभयो होला।
60 क्रस हुनुभयो।
हजुर।
उहाँ विवाहित हो कि अविवाहित हो?
बिहा गरेर पनि दाजुको एउटा छोरी पनि छ।
ए छोरी पनि छ। भाउजू चाहिँ कहाँ हुनुहुन्छ?
हजुर। भाउजूले अर्को बिहा गरेर गइसक्नु भयो पहिले नै।
ओ दाजु नफर्किसकेपछि बिहे गरेर जानुभयो।
अनि हजुर हजुर।
ए नानी चाहिँ अहिले कति वर्षको भयो?
दाजुको छोरी पनि भयो 40 वर्ष पुग्यो होला।
दाजुको हराउने दाजुको छोरी पनि 40 वर्ष पुगिसक्नुभयो।
त्यो पुगिसक्यो। त्यो नानी पनि सानो थियो अरे के, भर्खरै एक वर्ष त्यस्तै 1-1.5 वर्ष हुँदाखेरि जानुभएको अरे।
ओ
अनि इन्डियामा अरू अरू मार्फत थाहा पाउनुभएको अरे बुवा आमाले। अनि सिमलामा छ भनेर खबर पाउनुभएको थियो अरे। गएको एक वर्षसम्म त चिठी आउँथ्यो अरे कि। अनि चिठी आउँदा चाहिँ उताको एड्रेस नलेख्ने अरे कि, उता एड्रेस नपठाउने अरे, आफ्नो ठेगाना नबताउने अरे।
हजुर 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 हजुर।
अनि यता घरको ठेगाना मात्रै चिठी आउँथ्यो अरे कि। अनि त्यसरी एक वर्षसम्म चिठी आयो, त्यसपछि आएन भन्नुहुन्छ कि बुवाहरूले।
किन रहेछ कि परिवारबाट केही चाहिँ उहाँलाई मन दुख्ने कुरा गर्नुभएको थियो कि के भएर चाहिँ त्यसरी चाहिँ एक्कासी त्यस्तो?
त्यो केही पनि भएको होइन भन्नुहुन्छ क्यारे। अब मलाई पनि त्यति थाहा छैन, मैले दाजु यस्तै हुनुहुन्थ्यो भनेर पनि मलाई याद छैन, म पनि सानै थिएँ, त्यति थाहा छैन।
कति वर्षको दाजु हराउँदा चाहिँ तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त्यस्तै 3-4 वर्षको थिएँ होला, 4-5 वर्षको थिएँ कि खै।
अलिअलि याद छ तपाईँको दाजुको अनुहारहरू?
मलाई थाहा छैन, म दाजु यस्तै हुनुहुन्थ्यो भने मलाई याद छैन। तर के अरे फोटो हेरेर चाहिँ यस्तै हुनुहुँदो रहेछ भन्ने याद छ बल्ल, त्यतिको फोटो हेरेको मात्रै।
अनि बुवाले चाहिँ के भन्नुहुन्छ? बुवाले चाहिँ कहाँ जाँदाखेरि जानुभएको, कहाँबाट चाहिँ निस्किनु भएको, कहाँ जान्छु भनेर चाहिँ निस्किनु भएको भनेर बुवाले कहिले कहिले कुराकानी गर्नुहुन्न?
अब आमाले कुरा गर्नुहुन्थ्यो, बुवा त बुवासँग भन्दा पहिला आमा हुँदाखेरि आमाले कुरा गर्नुहुन्थ्यो। अब घरबाट नुहाइ नुहाइ गरेर निस्केको, कसैलाई थाहा नदिएर केही पनि नभनेर निस्केको। दिउँसोतिर असारको महिना हो गएको। अनि त्यसपछि गएपछि एक वर्षसम्म त चिठी आउँथ्यो, त्यसपछि आएन भन्नुहुन्थ्यो आमाले।
तपाईँलाई लाग्छ कहाँ हुनुहुन्छ जस्तो लाग्छ तपाईँको दाजु?
अब दाजुको साथीहरूले भन्नुहुन्थ्यो अरे कि पहिला, अनि सिमलामा छ भनेर खबर चाहिँ आएको थियो अरे।
अनि त्यसपछि अब आउनुहुन्छ होला आउनुहुन्छ होला भन्दा भन्दा अनि आउनु भएन। अब आमाले पनि धेरै वर्ष अब त्यही हो।
बुवा कहाँ हुनुहुन्छ अहिले तपाईँको?
बुवा कोलपुरमा हुनुहुन्छ।
बुवाको नाम चाहिँ के हो? हजुरको बुवाको नाम?
बुवाको नाम चाहिँ गम्मत सिंह बुढाथोकी हो।
आमाको नाम?
आमाको नाम खगीसरा बुढाथोकी।
बुवा आमै हुनुहुन्छ अहिले?
आमा हुनुहुन्न।
आमा बितेको नि थाहै छैन ती हराउने दाइलाई है। याद आउँछ होला नि त तपाईँलाई कति आफ्नो माइती भेटौँ भेटौँ लाग्छ होला। सबैको दसैँ तिहारमा चाडबाडमा आफ्नो माइतीसँग होइन फुलमाला लाएर सजिएर हिँड्छन्। तपाईँको एउटा भएको माइती पनि अहिलेसम्म भेटाउनु भएको छैन।
मेरो दाजुहरू त दुईटा हो, एउटा दाजु कान्छो दाजु पनि बितिसक्नु भयो कि। अनि आमाले धेरै वर्ष कति रुनुहुन्थ्यो कि आमा कुर्नुहुन्थ्यो, चाडबाड आउँदा मेरो छोरा आएन भन्नुहुन्थ्यो।
कति गिटगिटो भयो होला आमाको चाहिँ प्राण जाने बेलामा पनि आफ्नो जन्म दिएको छोरालाई पनि नभेट्दाखेरि है।
अहिले त अब बुवा बुढो हुनुभयो, अब बुवालाई देख्दै कतै अब छोराहरू पनि अब भोलि गएर बुवा के तलमाथि हुनुभयो भने छोराहरू नै छैन। अब एउटा छोरा हराउनु भयो, अब त्यो दाइ हराउनु भयो ठुलो दाजु, अब सानो दाजु पनि हुनुहुन्न, बितिसक्नु भयो। अब बुवालाई त्यही पिर छ, म बाँचुन्जेलसम्म जहाँ भए पनि आए हुन्थ्यो, अब मैले त्यही छोराको मुख हेर्न पाए हुन्थ्यो भन्नुहुन्छ बुवाले पनि। अब आमाले त्यस्तै भन्दा भन्दै आमा जानुभयो, आमा बितेको पनि भयो 10 वर्ष भयो, अहिले यो महिनामा 10 वर्ष पुग्छ आमा बित्नु भएको। अब बुवा पनि अब अहिलेसम्म त अब त्यति नै सन्चो निकै हुनुहुन्छ। अब त्यही पनि दाजुको धेरै याद गर्नुहुन्छ क्या, जसरी भए पनि खोज्न पाए हुन्थ्यो। धेरैको छोराहरू भेटिनु भएको छ, मेरो पनि भेटिन्थ्यो कि भनेर मलाई अब कुरा राख न भनेर भन्नुभयो मलाई। अब हामी त अब दिदीबहिनी दुईजना मात्रै छौँ, अब दिदी पनि कोलपुरमा हुनुहुन्छ।
हजुर, एउटा डाँडा पारीका घाम जस्तै भइसकेको बुवाले छोरा फर्किन्छ कि भन्ने आशै आशमा अहिले बसिराख्नु भएको छ है।
त्यही कुरा हजुर।
आमा पनि छोरा फर्किने आशै आशमा उहाँको पनि यो संसारलाई, यो धरतीलाई चाहिँ छाडेर जानुभयो होइन।
दाइको धेरै धेरै पिर दिनुहुन्थ्यो दाजुको, अब जहिले चाडबाड आउँदा हुनुहुन्थ्यो। अब त्यही त हो आफ्नो
तपाईँ पनि रुनुहुन्छ चाडबाड आउँदा जहिले पनि आफ्नो माइतीलाई सम्झेर है।
हामी त कति कति अब दिदी म मात्रै छु, अब के अरे अब आफ्नो माइती भन्ने त छैन, छन् त सानो चाहिँ दाजुको छोराहरू छ, छोराहरू छ,
हजुर हजुर।
अनि आफ्नो दाजुभाइ नभएपछि अनि कस्तो अब चाडबाड आउँदा त नरमाइलो लाग्छ नि त।
तपाईँलाई लाग्छ आफ्नो हराएको दाई फेरि फर्केर तपाईँहरूमाझ आउँछ आउँदैन, के लाग्छ तपाईँलाई? एउटा आश छ कि छैन फर्किने, तपाईँसँग भेटघाट हुने?
लाग्छ। यो भिडियो हेरेपछि जहाँ हुनुहुन्छ अब आमा त हुनुहुन्न, अब आमाको नि अब आमा बित्नु भयो भने त अब दाजुलाई थाहा छैन, पक्का थाहा छैन। अब यत्रो वर्षको अब हामी त यति यति अब हाम्रो पनि बुढेसकाल लाग्यो भने नि हुन्छ कि, अब हामी त यति ठुला भइसक्यौँ, अब दाजु हराएको पनि त्यति धेरै वर्ष भइसक्यो। अब जहाँ हुनुहुन्छ जस्तो अवस्थामा भए पनि खबर गर्नुहोस्, हामी लिन आउँछौँ जहाँ भए पनि, म त्यही भन्न चाहन्छु।
जहीँ भए पनि लिनु जाने आफ्नो माइतीलाई लिनको लागि।
हामी जान
बुवाहरूले कहिले कहिले जुन तपाईँको हराएको दाईको बारेमा यस्तो चाहिँ नाम थियो, यस्तो खेल्थ्यो, यस्तो ठाउँमा हिँड्थ्यो, यसरी भनेर जिस्काउँथ्यौँ हामीले भन्ने केही कुराहरू तपाईँलाई थाहा छ, याद छ भने एकचोटि भनिदिनुहोस्।
म त्यस्तो कुरा त मलाई केही याद भएन। अब हामी त बुवा पनि उतै पल्टनमै हुनुहुन्थ्यो हुन त, अब बुवा
ए लाउरे नै हो बुवा पनि? कहाँको लाउरे हो?
इन्डियन आर्मी हो।
बुवाको नाम फेरि भनिदिनुहोस् एकचोटि, तपाईँको दाइले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि चिन्नुहुन्छ होला।
बुवा इन्डियन आर्मी हो, कमर सिंह बुढाथोकी हो मेरो बुवाको नाम।
हजुर हजुर।
बुवाले नि धेरै खोज्ने कोसिस त गर्नुभयो। अब पहिला पहिला अब कहाँ हो कहाँ अब पत्ता नै नदिने अरे कि आफू बसेको ठेगानै नदिने अरे, त्यही भन्नुहुन्छ बुवाले। अब मेरो बुढेसकाल
कारण चाहिँ खास के रहेछ, आफू बसेको ठाउँको एड्रेस नदिने, आफ्नो लोकेसन नबुझाउने आफ्नो परिवारलाई, केही न केही त होला तपाईँको दाइको के मन दुखेकै होला, तपाईँको परिवारभित्रबाट चाहिँ मन दुखेर नै चित्त दुखेरै निस्केको हो कि भन्ने खालको पनि हामी बुझ्न सक्छौँ है।
खै चित्त दुख्यो भन्दा नि अब केही पनि भन्नुभएको होइन अरे, कसैले केही भनेको होइन भन्नुहुन्छ कि आमाले। अब नुहाइ नुहाइ गऱ्यो, दिनमा दिउँसो निस्केको अरे, घरमा कोही पनि थिएन अरे। अब असारको महिनामा सबैलाई खेत रोपाइको उस हुन्छ नि त, काम हुन्छ धेरै, घरमा कोही हुनुहुन्थेन।
कि भाउजूसँग केही झगडाहरू डिस्कसहरू परेको थियो कि?
अब त्यो त भाउजूलाई थाहा होला, अब भाउजू पनि अर्कोसँग गइसक्नु भयो, अब उहाँलाई थाहा होला, अब हामीलाई त थाहा छैन केही पनि। अब यसरी गयो कता हरायो कता, अब सबै साथीहरू काम गर्न गएको भएर त्यत्तिकै काम गर्न जानुभएको अरे भनेको भन्ने खबर चाहिँ आएको।
कुन ठाउँमा काम गर्नु उहाँले केही बताउनु भयो? तपाईँको बुवाकोबाट केही कुरा सुन्नुभयो? कुन ठाउँमा चाहिँ छु भनेर एकचोटि फोन चाहिँ आएको थियो भन्दै हुनुहुन्थ्यो नि।
फोन त नगर्ने, अब सिमलामा हुनुहुन्छ अरे भनेको चाहिँ खबर आएको थियो अरे, साथीहरू हुनुहुन्थ्यो अरे।
ओ, अघि तपाईँले अफ क्यामेरा मलाई भन्दै हुनुहुन्थ्यो यति बेला बा आसाम, इन्डिया, सिक्किम, दार्जिलिङतिर कतै भाँसिएर अर्कै विवाह गरेर बा बसेको छ कि भन्ने खालको पनि तपाईँको अलिकति शङ्का होइन?
हजुर, मैले तपाईँहरूको भिडियो हेरिरहेको थिएँ कि आसाममा हराउनु भएको मान्छे नेपालीहरू कति देखेँ मैले, त्यही पनि म त्यो भिडियो हेरिरहन्छु कि मैले तपाईँहरूको युट्युबमा मैले हेरिरहेको थिएँ।
हजुर हजुर
अनि मैले मेरो दाजु पनि हुनुहुन्छ कि त्यतै भन्ने मलाई त्यस्तै लागिरहेको थियो कि मैले अब कति धेरै भिडियोहरू हेर्थेँ कि मैले तपाईँहरूको हेरिरहेको छु सधैँ। अनि मलाई त्यस्तै मनमा लागिरहेको थियो। अनि तपाईँहरू फेरि सुर्खेत जानुभएको रहेछ भन्दाखेरि मलाई के लाग्यो भन्दाखेरि अब तपाईँहरू सबै उतै हुनुहुन्छ भने म पनि यहाँबाट जान्छु, अनि कोल्पुमा गएर भेटेर तपाईँहरूसँग कुरा गर्न मन थियो मलाई भनेर मैले तपाईँलाई मेसेज गरेको हो कि यसरी अब फेरि मेरो दाजु हुनुहुन्छ कि भनेर।
हो,
तपाईँहरू भएर सुर्खेत त्यति माथि गाउँमा पुगेर आउनुभयो रहेछ। अब त्यो ठाउँमा मैले नाम त सुनेको छु, तर त्यो ठाउँमा म गएको त छैन।
हजुर हजुर।
नाम चाहिँ मलाई याद।
पक्कै पनि तपाईँको दाइसँग भेटघाट हुन्छ भन्ने हामी आश गर्छौँ र सम्पूर्ण चाहिँ आसाममा रहनुहुने, दार्जिलिङ, सिक्किम, इन्डियामा हुनुहुने नेपाली है, सिमलामा हुनुहुने नेपालदेखि देश विदेशमा पक्कै पनि यी चेलीको लागि, ती दाई भेटाउनको लागि, आफ्नो सन्तान खोज्नको लागि पक्कै पनि तपाईँले एक एक सेयर र एक एक लाइक कमेन्ट गर्नुभयो भने यी बिछोडिएका हराएका सन्तानहरूलाई हामी एकसाथमा जोड्न सक्छौँ।
हजुर
किनकि तपाईँहरूकै कारणले गर्दाखेरि, तपाईँहरूकै सहयोगले गर्दाखेरि, तपाईँहरूकै सेयर लाइकले गर्दाखेरि हामीले सनम समीरको सन्तान भेटाएका थियौँ। त्यसपछि हामीले राजकुमारको पनि सन्तान भेटायौँ र धेरैको भेटाएका छौँ, उहाँहरूको मात्रै होइन है, तपाईँहरूको सेयरले गर्दा। आज यी 40 वर्ष पुग्यो भन्नुभयो होइन हराएको,
हजुर।
हेर्नुहोस् 40-45 वर्ष हराएको आफ्नो माइतीलाई खोज्दै हुनुहुन्छ बहिनीले, एउटा आश बोकेर कतै मेरो हराएको सन्तान मेरो माइती त भेट्छु कि भन्ने एउटा आश बोकेर। हेर्नुहोस् सबैको चाडबाडमा झिली र मिली हुन्छ, तर यी चेलीको चाहिँ जिन्दगीमा कहिले पनि झिलिमिली भएन, खालि आँसु मात्रै झरिरह्यो। त्यो दसैँ, त्यो तिहार, त्यो चाडमा आँसुको खोला मात्रै बगिरह्यो। पक्कै पनि यस्तो चाहिँ उहाँहरूको जीवनमा नहोस्, चेलीहरूको जीवनमा नहोस् भन्ने हाम्रो सबैको कामना हो। एक दिन न एक दिन पक्कै पनि भेटिन्छ भन्ने आश गर्छौँ, किनकि भेटेको दिन त्यति बेला मात्रै हुन्छ। म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो दर्शकवृन्द, तर हेर्नुहोस् नाता परिचय छुटिरहेको छ यति बेला। र तपाईँको दाइलाई एकचोटि हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ, एकचोटि दाइलाई भन्नुहोस्।
एकचोटि तपाईँको दाइले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको दाइको छोराछोरी भयो होला, विवाह गर्यो होला, उहाँले पक्का नै यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ तपाईँ?
मैले जहाँ हुनुहुन्छ दाजु घरमा आउनुहोस्, बुवा पनि अब आमा त हुनुहुन्न, बुवा हुनुहुन्छ, बुवा पनि बुढो हुनुभयो, अब दाजु पनि सानो कान्छो दाजु पनि हुनुहुन्न। अब तपाईँ आउनुहोस्, बुवाको अन्तिम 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 हुनु भइसक्यो, अब 83-84 वर्ष पुगिसक्नु बुवा, बुढो भएको बुवाको मुख हेर्न आउनुहोस्। बुवाले तपाईँलाई कुरेर बस्नुपर्छ, हामी सबैले कुरेका छौँ। तपाईँ बिहा गरेर बसे पनि बालबच्चा भए पनि ठिकै छ, ओके, तर एकचोटि चाहिँ घर सम्झेर आउनुहोस् भन्दा म त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ है? अघि पनि भनिसकेँ, अब आमाले पनि चाहिँ छोराको आउने आश गर्दा गर्दै कुर्दा कुर्दै गिट गिट भएर सम्झिँदा सम्झिँदै संसारलाई छाडेर गइन्।
हजुर
अब डाँडापरीका घाम जस्तै भइसकेका बुवाले पनि छोरा आउने आशै आशमा छोरा आउने बाटो हेर्दा हेर्दै डाँडा पारीका घाम जस्तै भइसके। अब भेट्छन् भेट्दैनन्, पक्कै पनि यो सन्तानलाई मिलाउन र यो रगतलाई जोड्न पक्कै पनि सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण सहयोगी मन, नेपाली भावना सम्पूर्ण दर्शकहरूको हातमा छ। पक्कै पनि तपाईँले एक एक सेयर गरिदिनु भयो भने उहाँहरूको सन्तानलाई जोड्न सकिन्छ। यति बेला कति चाहिँ उहाँहरूको जिन्दगीमा चाहिँ नयाँ ज्योति बल्नेछ है पनि भन्न चाहन्छु। र ठिक छ, हामी तपाईँको दाईलाई खोज्ने कोसिस गर्छौँ। पक्कै पनि तपाईँको भिडियो हेरेर सेयर, लाइक, कमेन्ट गरिदिनुहुन्छ होला। अब 52-53 वर्ष हराएका चाहिँ मान्छेहरू होइन, उहाँहरूलाई त हामीले भेटाएका छौँ।
हजुर
पक्कै पनि तपाईँको दाईलाई भेटिन्छ भन्ने हामी पूर्ण आश गर्छौँ है। र हजुर पक्कै पनि हामी फलोअपमा पनि जानेछौँ, तपाईँको दाईलाई खोज्ने सक्दो कोसिस गर्नेछौँ।
हजुर हजुर
अब भेटाइन्छ भेटाइँदैन त्यो त हामीले 100% भेटाइदिन्छौँ है भन्न पनि सक्दैनौँ होइन। अब सबै हामी एउटा माध्यम मात्रै हो, भिडियो बनाउने माध्यम मात्रै हो। स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली हुनुहुन्छ, तपाईँको दाईलाई भेटाउने नभेटाउने उहाँको सेयर लाइकबाट मात्र भेट्न सकिन्छ, त्यो पनि जानकारी गराउन चाहेँ तपाईँलाई है त।
हजुर हजुर
हस्, अहिलेलाई भने बिदा मागौँ है। हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्।